दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो रक्षाबन्धनको दिन बित्यो, दिदीबहिनीहरूले राखी बाँध्ने चलन पनि छ। त हिजोको रक्षाबन्धन अलि फरक महसुस गरियो दर्शकवृन्द। विभिन्न सहरका चोक चोकमा रवि लामिछानेको आकृति झल्काउने तस्बिर राखिएका र दाहिने हातको नाडी अगाडितिर बढाइएको रवि लामिछानेको त्यो तस्बिरको नाडीमा महिलाहरूले मेरो दाई मेरो भाइ भन्दै रक्षाबन्धन राखी बन्धन बाँध्दै गरेको दृश्य बडा हृदय विदारक देखियो। कतिपय दिदीबहिनीहरू रोइरहेका दृश्य पनि देखिए। तिम्रा दिदीबहिनी छन् कि छैनन् भनेर राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई ती दिदीबहिनीहरूले प्रश्न सोधिरहेका थिए। तिहार मनाउन पाइयोस् मेरो दाई रवि लामिछानेसँग, मेरो भाइ रवि लामिछानेसँग भनेका शब्दहरू पनि सुनिए। त्योभन्दा महत्त्वपूर्ण कुरा दर्शकवृन्द, ती सबै रवि लामिछानेको आकृतिको नाडीमा रक्षाबन्धन बाँध्न आउने दिदीबहिनीहरू पण्डितले समेत सबैले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। रवि लामिछानेले सहकारीको ठगी गरेकै छैनन्। जुन जुन सहकारीमा रवि लामिछानेको विरुद्ध मुद्दा लगाइएको छ तत्तत् सहकारीहरू कतै पनि रवि लामिछानेले ठगी गरेको प्रमाण नहुँदा नहुँदै पनि यो जाल झेल प्रपञ्च रवि लामिछानेका विरुद्ध किन गरियो? यो प्रश्न सबैले गरिरहेका छन्।
मेरो 3 दाजुभाइ थिए, आजबाट चाहिँ 4जना हुनुहुन्छ। उहाँको छिटै यो देशको लागि राम्रो गर्नुको लागि छिटै जेलबाट रिहा हुन् भनेर त्यही कामनामा आएको। म ठिमीदेखि आएको।
छिमीबाट आउनुभयो?
हजुर, अनावश्यक दुःख दिएको छ उहाँलाई चाहिँ छिटै यो देशको लागि राम्रो मान्छेलाई चाहिँ किन लान्छ सरकारले, होइन? जो भ्रष्टाचार जो नराम्रो गर्छ उसलाई चाहिँ बाहिर खुलाम खुला छ, जो निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ जेलमा किन दुःख दिइरहेको छ? जनताको यत्रो आँसु किन देखेको छैन सरकारले? त्यही भन्न चाहन्छु, उहाँलाई छिटोभन्दा छिटो रिहा गरिदियोस् सरकारले। यो बोली हाम्रो जनताको बोली चाहिँ सरकार सामु पुगोस् भन्न चाहन्छु।
यो राज्यले प्रतिशोध साधेको छ दाइमाथि। यिनीहरूलाई भलो त हुँदैन, यिनीहरूको राम्रो त हुँदैन होइन। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ दाइसँग होइन। यिनीहरूको भलो चाहिँ हुँदैन। यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन।
32 लाखभन्दा बढी सङ्ख्यामा हस्ताक्षरहरू सङ्कलन भइसकेका छन्। रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो भनेर ती हस्ताक्षरहरू सङ्कलन भएका हुन्। ती 32 लाख हस्ताक्षरकर्ताहरूले दिएको एक स्वरको आवाज हो कि रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन् भन्ने कुरा। तैपनि दर्शकवृन्द, रवि लामिछानेले साउनको 19 गते रूपन्देही जिल्ला अदालतमा एउटा निवेदन दर्ता गराएका छन्। त्यो निवेदन मलाई सहकारीको ठगी जो अभियोग लगाइएको छ, अभियोग पत्रमा जे जति सहकारी ठगीको माग दाबी गरिएको छ त्यो मेरो हिस्सामा आउने जति रकम हो त्यो रकम म तत्कालको निम्ति धरौटी जमानत राख्न तयार छु। मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न अनुमति पाऊँ, आदेश पाऊँ भनेर जिल्ला अदालतमा ब्याङ्क ग्यारेन्टी सहितको हिसाब गरेर अनुमानित रकम कति आउँछ त्यो रकमको ब्याङ्क ग्यारेन्टी पेश गरिएको छ। त्यो नगद होइन, कुनै एउटा ब्याङ्कले ग्यारेन्टी दिने हो दर्शकवृन्द। त्यो ग्यारेन्टी प्रभु ब्याङ्कले दिएको भन्ने कुरा जानकारीमा आएको छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले दिएको निवेदनका साथमा त्यो ब्याङ्क ग्यारेन्टी पनि पेश गरिएको छ। 19 गते पेश गरिएको निवेदनमा मैले पहिले पनि चर्चा गरेको छु, दुईवटा पेशी चढिसके। पहिलो पेशी सुन्न नमिल्ने भयो, एकपटक रवि लामिछाने सम्बद्ध मुद्दा हेरिसकेको न्यायाधीशको इजलासमा पर्यो, हेर्न नमिल्ने भयो। अर्को पेशी रवि लामिछानेका कानुन व्यवसायीको काठमाडौँ अदालतमा अर्को जरुरी उपस्थिति आवश्यक भएको हुनाले काठमाडौँ आउनु परेको हुनाले उहाँबाट स्थगित गरियो। त्यसपछि पेशी बस्न पाएको छैन। आज आइतबार पक्कै पनि पेशी चढ्छ, सुनवाई हुन्छ र रवि लामिछानेले ब्याङ्क जमानत समेत राखिसकेको हुनाले सुनवाई सँगसँगै रवि लामिछानेको आजदेखि थुना मुक्ति हुने आशा गरिएको छ। अदालतको इजलासमा पेश भयो भनेपछि पक्कै पनि ब्याङ्क ग्यारेन्टी कानुन सम्मत माग गरिएको छ। कानुनले दिएको अधिकार प्रयोग गर्दै रवि लामिछानेले त्यो निवेदन दिएको हो। त्यो ब्याङ्क ग्यारेन्टी कानुनले दिएको अधिकार प्रयोग गरेरै पेश गरिएको छ। जहाँसम्म बाहिर तर्क आइरहेका छन्, सङ्गठित अपराध समेत भएको कारणले गर्दा सङ्गठित अपराध अन्तर्गत माग दाबी गरिएको जेल सजाय, कैद सजाय समेत भएको कारणले गर्दा रवि लामिछानेको थुना मुक्ति असम्भव छ भन्ने तर्क पनि खास गरेर रवि लामिछानेको विपक्षमा बहस गर्दै आइरहेका केही कानुन व्यवसायीहरू र रवि लामिछानेको विपक्षमा समाचार प्रकाशन गर्दै आएका केही सञ्चार माध्यमहरूमा पनि यस्ता खालका समाचारहरू, टीका टिप्पणीहरू आइरहेका छन्। तर दर्शकवृन्द, फौजदारी संहिताको दफा 68 र 71 सरसर्ती पढ्नुपर्ने हुन्छ हामीले। सबभन्दा पहिले 68ले के अधिकार दिएको छ र 71ले के अधिकार दिएको छ, यो दुईटा दफाहरूमा दिएको अधिकारलाई नबुझ्दासम्म जे जस्तो चर्चा गरे पनि केही फरक पर्दैन। त यहाँ स्पष्ट रूपमा फौजदारी संहिताको दफा 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। दफा 71 रवि लामिछानेको हकमा त्यो सुविधा प्राप्त छ। त्यो सुविधा अहिलेसम्म कतिपय कैद तोकिएका अथवा कुन्छेकको आदेश अन्तर्गत जेल गएका प्रतिवादीहरूले, अभियुक्तहरूले माग दाबी गरेर अदालतमा प्रवेश गरेको पाइएको छैन दर्शकवृन्द। तर रवि लामिछानेले यो दफाको सुविधा प्रयोग गर्ने प्रयास गरेपछि यो नयाँ बहसको विषय बनेको छ। यो सुविधा भोलि कुनै पनि व्यक्तिका विरुद्ध आइपर्ने कानुनी झमेला अथवा पूर्वपक्षको निम्ति जेल सजाय भुक्तान गर्दै गर्दा यो सुविधा उपभोग गर्न चाहनेले उपभोग गर्न पाउने अवस्था हो। तर रवि लामिछानेको हकमा यसैमा छेकबार लगाउने, प्रतिबन्ध लगाउने, षड्यन्त्र गर्ने, चलखेल गर्ने गतिविधिहरू भइरहेका छन्। साउनको 19 गते दर्ता गरिएको निवेदन हो। आज साउनको 25 गते पेशी हुन्छ हुँदैन त्यो बाँकी नै छ। आज अदालतमा पेश भयो भने आशा बढेको छ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले केही निश्चित कानुन व्यवसायीहरूको जिम्मा लगाएको छ। ती कानुन व्यवसायीहरूले यो विषयमा रूपन्देही जिल्लामै बसेर यसको विषयमा अध्ययन गरिरहेका छन्, पहल गरिरहेका छन्। त जिल्ला अदालतलाई कतैबाट प्रभावित गर्ने प्रयास नहोला भन्न सकिँदैन, तर अदालत प्रभावित हुनु हुँदैन भन्ने मैले बारम्बार दाबी गरिरहेको छु। यो तर्क मैले बारम्बार राखिरहेको छु। अदालत बाहिरबाट प्रभावित भयो भने अदालतप्रतिको आस्था घटेर जान्छ, आस्था कमजोर हुन्छ। त्यसैले अदालतको आस्था बढाउने अथवा अदालतको आस्था कमजोर बनाउने त्यो सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ न्यायमूर्तिहरूमा र अदालतको प्रशासनिक जिम्मेवारी सम्हालेका व्यक्तिहरूमा। अन्त त्योभन्दा पनि महत्त्वपूर्ण जिम्मेवारी न्यायाधीशहरूकै हो। न्यायाधीशहरूले कानुन सम्मत तथ्य र प्रमाणमा टेकेर आदेश गर्नुपर्छ, न्याय निरूपण गर्नुपर्छ, निवेदनको सुनवाई गरिनुपर्छ, प्रक्रिया सम्मत ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। यदि त्यो गरिएन भने न्याय डगमगाउँछ, अदालतप्रतिको आस्था घटेर जान्छ, समाजमा अराजकता बढ्छ, माइट is राइटको अवस्था विकसित हुन थाल्छ। त्यो बेलामा कोही पनि बाँकी रहन्न, फेरि सडकले सबैलाई बढारेर अगाडि बढ्छ। त्यसकारण रवि लामिछानेको हकमा कानुनले दिएको अधिकार प्रयोग गर्न कोही निवेदक आउँछ, कोही कैदी बन्दी आउँछ भने त्यसले त्यो सुविधा प्राप्त गर्न पाउनुपर्छ। त्यो न्यायमूर्तिहरूको विवेकले त्यो देख्न सक्नुपर्छ। एउटा पक्ष त यो छँदैछ दर्शकवृन्द। अर्को पक्ष मैले बारम्बार चर्चा गरिरहेको विषय के हो भनेपछि रवि लामिछाने लगायतका 22 जना बन्दी यो मुद्दामा प्रतिवादी बनाइएका भनेर भनिएको छ।
त्यो 22 जना आकर्षित भएको मुद्दामा एकजना रवि लामिछानेले मात्र मलाई थुना मुक्त गरियोस्, मेरो हकमा ठहर हुन सक्ने जरिवाना दण्ड म तिर्न चाहन्छु भनेर जाँदैमा अरू 21 जनाको हकमा के हुने त भन्ने प्रश्न उठिरहेको छ बाहिर। त ती 21 जनाले पनि त्यो बाटो अवलम्बन गर्न सक्छन्, त्यो बेग्लै पाटो भयो। तर यसले न्यायपालिकाप्रति एउटा गम्भीर ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द, सुप्रिम सहकारी प्रकरणमा प्रहरीले जो जो व्यक्तिहरूलाई जाहेरवाला बनाएको छ, अझ जाहेरवाला भन्दा पनि पूरक जाहेरवाला, पहिलेको जाहेरीमा रवि लामिछानेको नाममा किटानी नाम उल्लेख छैन, पछि पूरक जाहेरी भनेर जो नक्कली जाहेरी बनाइयो त्यो नक्कली जाहेरीमा रवि लामिछानेलाई प्रतिवादीमा उल्लेख गरियो। त त्यो पूरक जाहेरीका जाहेरीकर्ताहरूमध्येमा केही व्यक्तिहरूले हामीले रवि लामिछानेको विरुद्धमा अथवा कुनै पनि व्यक्तिलाई किटान गरेर जाहेरी गरेकै छैनौँ भनेर बोलिरहेका छन्। अघि मैले पढेँ दफा 71, दफा 71ले गरेको व्याख्या अनुसार त्यो सहकारी ठगी सम्बन्धमा रवि लामिछाने विरुद्ध लक्षित मुद्दा जो हो त्यो मुद्दाको परिस्थितिमा परिवर्तन आएको छ कि छैन? जिल्ला अदालतले, उच्च अदालतले र सर्वोच्च अदालत समेतले थुनछेकको आदेश गर्दै गर्दाको अवस्था र अहिलेको अवस्था, त्यो मुद्दाको अवस्था भन्दैछु मैले, कति फरक छ? त्यसमा फरक आयो कि आएन, फरक देख्ने कि नदेख्ने, सबभन्दा मुख्य पक्ष यो। जिल्ला अदालत रूपन्देहीले ती जाहेरवालाहरू जसलाई मुद्दाको मुख्य व्यक्तित्व बनाइएको छ, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने समेत भनेर प्रहरीले प्रतिवेदन तयार गरेको छ, सरकारी वकिलले अभियोग पत्र तयार गरेको छ, जिल्ला अदालतले 1 करोड धरौटी माग गर्ने बेलामा आदेश पत्रमा यही नाम उल्लेख गरेको छ नारायण पहराईको। उच्च अदालत बुटोलले थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दा पनि यिनै नारायण पहराई समेतको जाहेरीले भनेर बेहोरा सुरुवात गरिएको छ र सर्वोच्च अदालतबाट बुटोलको सदर गर्दै गर्दाको आदेशमा पनि नारायण बहादुर पहराई समेतको जाहेरीले भनेर आदेशको शीर्ष पंक्तिमा लेखिएको छ। तर त्यही नारायण बहादुर पहराईले म जाहेरवाला होइन, मैले रवि लामिछाने विरुद्ध जाहेरी गरेकै छैन, मलाई त प्रहरीले तिमीहरूले सहकारीमा बचत गरेको रकम फिर्ता पाउनको निम्ति निवेदन देऊ भनेर निवेदन माग गरेको कारणले मैले त बचत रकम फिर्ता पाऊँ भनेर निवेदन गरेको हुँ। कुनै व्यक्तिको नाम त मैले किटानी गरेकै छैन। बचत रकम फिर्ता पाऊँ भनेर दिइएको निवेदनलाई जाहेरी दरखास्त किन बनाइयो? नारायण बहादुर पहराईले मात्र होइन, अरू 4 जनाले यस्तो खालको विज्ञप्ति सार्वजनिक गरेका छन्। दर्शकवृन्द, यो सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने थुनामा गएको कारणले गर्दा अहिले सुप्रिम सहकारीकै जाहेरवालाहरू विशेष रूपमा चर्चाको विषय भएको हुनाले मैले यसलाई विशेष रूपमा फोकस गरेँ। तथापि सूर्यदर्शन सहकारी कास्कीमा पनि यस्तै भएको छ। सूर्यदर्शन सहकारीका मुख्य जाहेरवाला भनेका व्यक्तिहरू पनि रवि लामिछाने विरुद्ध हामीले जाहेरी गरेकै होइन भनेर आइरहेका छन्। काठमाडौँमा चलिरहेको स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा पनि यहाँ त अझ भिडियो नै बनाएर जाहेरवाला बनाइएका व्यक्तिहरूले मेरो स्वर्णलक्ष्मी सहकारीमा 12 लाख रुपियाँ डिपोजिट गरेको छु मैले, त्यो 12 लाख रुपियाँ रवि लामिछानेले तिर्नुपर्ने कति हो त्यसमा कट्टी गरियोस् भनेर घोषणै गरेका छन्। एकजनाले पोखराको सूर्यदर्शन सहकारीमा मैले 22 लाख जम्मा गरेको छु, त्यो 22 लाख रुपियाँ रवि लामिछानेले सूर्यदर्शनमा तिर्नुपर्ने कति हो त्यो रकमबाट कट्टी गरेर रवि लामिछानेको तिर्नुपर्ने रकमबाट घटाइयोस् भनेर पनि सार्वजनिक गरेका छन्। यसरी विभिन्न जिल्लाहरूमा बचतकर्ताहरूबाट लगातार रूपमा अभिव्यक्तिहरू आइरहेका छन्। यो मुद्दाको परिस्थितिलाई परिवर्तन भएको भनेर बुझ्न सकिने, हेर्न सकिने, विश्लेषण गर्न सकिने अवस्था हो कि होइन? त्यसकारण फौजदारी संहिताको दफा 71लाई अलि राम्रोसँग अध्ययन गर्ने, राम्रोसँग विश्लेषण गर्ने हो भने रवि लामिछाने विरुद्ध लक्षित सुप्रिम सहकारी मात्र होइन, अन्य विभिन्न जिल्लाका सहकारीसँग जोडिएका मुद्दाहरू पनि सुरुवातका अनुसन्धान हुँदाका अवस्थाका गतिविधि र अहिलेको गतिविधिमा अथवा अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। त्यसकारण सबै मातहतका जिल्ला अदालतहरूले, उच्च अदालतहरूले, अझ न्यायपालिकाको सर्वोच्च अङ्ग सर्वोच्च अदालतले गम्भीरतापूर्वक हेर्नुपर्ने विषय हो। निश्चित रूपमा यो कुनै पनि व्यक्तिको विरुद्धमा नक्कली मुद्दा सृजना गरिएको छ भने त्यस्तो कुरामा सर्वोच्च अदालतको ध्यानाकर्षण हुनै पर्दछ, नत्र त न्याय मर्यो। न्याय कसले बिउताउने त? न्याय कहाँबाट पाउने त अन्यायमा परेको व्यक्तिले? रवि लामिछानेका विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा दस्तखत गर्नेहरूको लहर चलेको छ। देश विदेश 77वटै जिल्लामा र विदेशतिर पनि यो हस्ताक्षरको अभियान किन चल्यो? यो हस्ताक्षरमा किन लामबन्दी भइरहेको छ? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भट्टराई, कुनै पनि अहिलेका नेपालका अदालतका न्यायाधीशहरूभन्दा परिपक्व र खारिएको व्यक्तित्व हो वरिष्ठ अधिवक्ता लाइसेन्स नम्बर 1 कृष्णप्रसाद भण्डारी। उहाँले समेत गएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर मुख खोल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमै पुगेर उहाँले दस्तखत गरिदिनु भयो। त्यसपछि सर्वोच्च अदालतका अवकाश प्राप्त चर्चित न्यायाधीश, कानुनका सवालमा विशेष व्याख्याकार मानिनुहुने बलराम केसी, उहाँले गएर भनिदिनु भयो रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो। र उहाँले पछि रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले फौजदारी संहिताको दफा 71 को सुविधा पाऊँ भनेर निवेदन दिइसकेपछि त्यो निवेदनको सन्दर्भमा पनि बलराम केसीजीले एउटा अन्तर्वार्तामा बोल्नु भएको छ। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु। उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, यो सुविधा लिन पाउने अधिकार छ। थुनामा बस्नुपर्ने कुनै पनि अभियुक्तको निम्ति तीनवटा कारण हुन्छन् भनेर उहाँले कारण दिनुभएको छ। एउटा प्रमाण नष्ट गर्ने सम्भावना छ कि छैन, एउटा भाग्ने सम्भावना छ कि छैन, र यस्तै आकर्षित हुन सक्ने सम्भावनाहरूलाई उहाँले दर्शाउनु भएको छ। त तीनवटै सम्भावना नभएको कारणले गर्दा रवि लामिछानेलाई तारेखमा राख्न सकिन्छ। कानुनले त्यो अधिकार रवि लामिछानेलाई दिन्छ। उहाँले दिएको विश्लेषण, उहाँले दिएको व्याख्या कुनै पनि अदालतका न्यायमूर्तिहरूको लागि एक किसिमको मार्गदर्शन हुन जान्छ। यदि कतैबाट प्रभावित नहुने हो भने, दबाव नहुने हो भने, पूर्वाग्रह नहुने हो भने, प्रतिशोधको भावना कतैबाट व्यक्त नगरिने हो भने रवि लामिछानेलाई आज रूपन्देही जिल्ला अदालतमा पक्कै पनि सुनवाई हुनेछ। त त्यो सुनवाई भइसकेपछि रवि लामिछानेको माग अनुसारको आदेश हुने आशा पलाएको छ दर्शकवृन्द। अब न्यायाधीशहरूको इच्छाको कुरा हो, किनभने न्यायाधीशहरूले कानुनको व्याख्या गर्ने बेलामा कुन दृष्टिकोण अपनाएर व्याख्या गर्ने भन्ने कुरा पनि हुन्छ। तर हामीले पक्कै पनि सकारात्मक सोचका आधारमा आशा गर्ने हो। आज रवि लामिछाने रूपन्देही कारागारबाट थुना मुक्त हुने बलियो सम्भावना देखिएको छ। तर रवि लामिछाने रूपन्देहीबाट थुना मुक्त भए पनि अब मैले देखिरहेको सम्भावना के हो भनेपछि राज्य निरङ्कुशताका साथ अगाडि बढिरहेको छ। यसले लोकतन्त्रको मूल्य र मान्यतालाई बिर्सिएको छ। अहिले सत्ता सञ्चालक राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले कानुनलाई, संविधानलाई रद्दीको टोकरीमा लगेर फ्याँकिसकेका छन्। यिनीहरूले गैर कानुनी हरकत गरिरहेका छन्, असंवैधानिक हरकत गरिरहेका छन्, यिनीहरूले माइट is राइटको गतिविधि गरिरहेका छन्, प्रेस स्वतन्त्रतालाई कुण्ठित तुल्याउने प्रयास गरिरहेका छन्, अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने प्रयास गरिरहेका छन्, दलहरूमाथि अङ्कुश लगाउने प्रयास गरिरहेका छन्। राजनीतिक प्रतिशोधको आधारमा विपक्षी राजनीतिक दलका नेताहरूलाई सत्ताको राजनीतिक घेराबन्दीबाट बाहिर राख्ने अथवा कैदमै पठाउने गतिविधिबाट यिनीहरू क्रियाशील भइरहेका छन् र आफ्नो पार्टीभित्र, चाहे नेपाली काङ्ग्रेसभित्र भनौँ चाहे नेकपा एमालेभित्र भनौँ, यी दुवै पार्टीले आफ्नो आन्तरिक पार्टी जीवनमा पनि अधिनायकवाद लागू गरिरहेका छन्। फरक मत राख्ने पार्टीका कार्यकर्ताहरू, नेताहरूलाई नेपाली काङ्ग्रेसभित्र पनि अनुशासनको लौरो वर्षाइएको छ भने नेकपा एमालेभित्र पनि अनुशासनको लौरो वर्षाइएको छ। यसरी यी दुवै पार्टी सत्तामा रहेका छन् तर जनताबाट तिरस्कृत हुँदैछन्। जनताबाट मात्र होइन, पार्टीभित्र आफ्ना इमान्दार कार्यकर्ताहरूबाट समेत यी दुवै पार्टीको नेतृत्व पङ्क्ति तिरस्कृत हुँदै गइरहेको छ। यो अवस्थाले गर्दा 77वटै जिल्लामा विदेशतिर पनि जताततै विकल्प खोजिरहेका छन् जनताले। नेपाली काङ्ग्रेसबाट कारबाहीमा पारिएकाहरू विद्रोह गर्न खोजिरहेका छन्। कहाँ जाने त विद्रोह गरेर? नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर नेकपा एमालेमा जान सकिँदैन, नेकपा माओवादी केन्द्रमा जान सकिँदैन, कहाँ जाने त? उनीहरूको रोजाइ राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहेको छ अहिले। नेकपा एमाले भित्रको अवस्था यही भइरहेको छ। नेकपा एमाले भित्र अलिकति फरक मतको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यक्रमलाई सक्रिय बनाइराख्नु भएको छ। उहाँले एउटा अझ सम्पर्क कार्यालय समेत सुरु गरिसक्नुभयो भन्ने सुनिन्छ बानेश्वरमा। यदि त्यो सम्पर्क कार्यालय सुरु भयो भने नेकपा एमालेका अधिनायकवादको लौरोबाट पीडित भएका जो नेता कार्यकर्ताहरू छन् उनीहरूको निम्ति विकल्प देखा परिरहेको छ विद्यादेवी भण्डारीले नेतृत्व गरिरहेको समूह। यो समूहमा संरक्षित भइन्छ कि भन्ने सोचका आधारमा नेकपा एमालेका केही नेता कार्यकर्ताहरू त्यतातिर गइरहेका छन्। त्यता पनि आशा नदेखेकाहरूको विकल्प देखिएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। 77वटै जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीमा नेकपा एमालेको पार्टी परिचय पत्र च्यात्ने, नेपाली काङ्ग्रेसको पार्टी परिचय पत्र च्यात्ने र म आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ भनेर घोषणा गर्ने लहरै चलेको छ। यो सबै गतिविधिलाई हेर्दा पनि अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू गम्भीर बन्न जरुरी छ। राजनीतिक प्रतिशोधले नेपाली काङ्ग्रेस र नेकपा एमाले समाप्त हुने परिस्थिति विकास भइरहेको छ। उनीहरूको निम्ति प्रत्युत्पादक भइरहेको छ। रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति गम्भीर रूपले प्रत्युत्पादक बनिरहेको छ। ठाउँ ठाउँमा पार्टी परित्याग र रासोपामा प्रवेशको जो लहर चलिरहेको छ, यो लहरले देखाइरहेको छ। र रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जो हस्ताक्षर अभियान चलिरहेको छ, यो हस्ताक्षर अभियानमा 32 लाखभन्दा माथिको सङ्ख्यामा भइरहेको हस्ताक्षरले पनि यही कुरालाई पुष्टि गरिरहेको छ। र हिजोको रक्षाबन्धनको कार्यक्रममा मैले प्रारम्भमै चर्चा गरिसकेँ कि जो लहर देखियो दिदीबहिनीहरूको, रुवावासी जो देखियो दिदीबहिनीहरूको, यसले पनि रवि लामिछानेप्रति विशेष आकर्षण, विशेष सहानुभूति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण मात्र होइन, आशा र अपेक्षा पनि गरिरहेका छन्। जो आशा र अपेक्षा हिजोका दिनहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट गरेका थिए आम नेपाली जनताले, त्यो आशामा निराशा फैलिरहेको छ। यी तीनवटै पार्टीका नेताहरूको कारणले गर्दा यी पटक पटक आलो पालो सत्तामा पुग्दा पनि यिनीहरूले जनताप्रतिको जवाबदेहिता, राष्ट्रप्रतिको जिम्मेवारी बोध पटक्कै महसुस नगरेको कारणले गर्दा पनि यी तीनवटै पार्टीप्रति विकर्षण पैदा भइरहेको छ जनतामा। विकल्प के त? अहिले तत्कालको निम्ति जनताले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखिरहेका छन्। रवि लामिछानेलाई जेलमा राखे पनि यो आकर्षण बढ्न छोड्दैन, त्यसकारण प्रतिशोधको गतिविधिबाट लोकप्रियता बढ्न सक्दैन भन्ने कुरालाई समयमै बुझिदिन सकियो भनेपछि सबै सत्तामा रहेका राजनीतिक पार्टीहरू र प्रमुख प्रतिपक्षमा रहेका राजनीतिक पार्टी सबैको निम्ति भलो हुनेछ। सबैले सबैको निम्ति भलो चिताउने काम गरौँ, जनताको भलो हुने काम हामीले गरौँ जो सत्तामा पुगेका छौँ। जनताको भलो हुने काम सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले गर्ने हो भने जनताले विकल्प किन खोज्छन् र यति कुरा सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले किन बुझ्न नसकेको हो? बुझ्ने प्रयास गरौँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।